क्वेसन नम्बर 1, नाइल नदीको उत्पत्ति कहाँबाट हुन्छ? सही उत्तर रहेको छ भिक्टोरिया तालबाट। क्वेसन नम्बर 2, पृथ्वीमा कतिवटा महासागर रहेका छन्? सही उत्तर रहेको छ 5वटा महासागर रहेका छन्। क्वेसन नम्बर 3, दक्षिणी ध्रुवीय महासागरको नामले कुन महासागरलाई चिनिन्छ? सही उत्तर रहेको छ कुमेरु महासागर। क्वेसन नम्बर 4, त्रिभुज आकारको महासागर भनेर कुन महासागरलाई बुझिन्छ? सही उत्तर रहेको छ प्रशान्त महासागरलाई। क्वेसन नम्बर 5 मा रहेको छ रहस्यमय बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? सही उत्तर रहेको छ आन्ध्र महासागरमा। क्वेसन नम्बर 6 मा रहेको छ अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? यसको सही उत्तर हुन्छ पानामा नहर। क्वेसन नम्बर 7 मा रहेको छ नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? सही आन्सर रहेको छ उत्तर अमेरिका। क्वेसन नम्बर 8, जनशून्य महादेश भनेर कुन महादेशलाई चिनिन्छ? सही उत्तर रहेको छ अन्टार्क्टिकालाई। अर्को प्रश्न, कुन महादेशमा मरुभूमि रहेको छैन? सही उत्तर रहेको छ युरोप महादेशमा। क्वेसन नम्बर 10 मा रहेको छ कुन महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ? सही उत्तर रहेको छ अफ्रिका महादेशलाई। क्वेसन नम्बर 11, विश्वको दोस्रो ठुलो महादेश कुन हो? सही उत्तर रहेको छ अफ्रिका महादेश। क्वेसन नम्बर 12 मा रहेको छ विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा कुन महादेशमा पर्दछ? सही उत्तर रहेको छ अफ्रिका महादेश। क्वेसन नम्बर 13, ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? क्वेसन नम्बर 14 मा रहेको छ नेपालमा वनस्पति विभाग अन्तर्गत टिस्यु कल्चर प्रयोगशालाको स्थापना कहिले गरियो? सही उत्तर रहेको छ विक्रम सम्वत 2034 साल। क्वेसन नम्बर 15 मा रहेको छ नेपालमा टिस्यु कल्चरमा आधारित आलु विकास कार्यक्रम कहाँ सञ्चालन गरिएको छ? यसको सही उत्तर हुन्छ खुमलटारमा। क्वेसन नम्बर 16, साझा पुरस्कार पाउने प्रथम महिला को हुन्? सही उत्तर रहेको छ डा बरिना गिरी। क्वेसन नम्बर 17, सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? उत्तर रहेको छ भीमसेन थापा। क्वेसन नम्बर 18 मा रहेको छ नेपालको पहिलो संसद उद्घाटन कहिले भएको थियो? उत्तर रहेको छ 2016 श्रावण 1 गते। क्वेसन नम्बर 19 मा रहेको छ नेपाल सम्बत कसले चलाएका हुन्? उत्तर रहेको छ राघव देवले।
क्वेसन नम्बर 20, मदन पुरस्कार पाउने पहिलो महाकाव्य कुन हो? उत्तर रहेको छ मानव महाकाव्य। क्वेसन नम्बर 21मा रहेको छ, नेपाल गोल्ड कप कुन खेलमा प्रदान गरिन्छ? उत्तर रहेको छ घोडादौडमा। क्वेसन नम्बर 22मा रहेको छ, सौर्य ऊर्जाबाट चल्ने फ्रिजको आविष्कार सर्वप्रथम कुन देशमा भएको हो? उत्तर रहेको छ फ्रान्समा। क्वेसन नम्बर 23मा रहेको छ, इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर प्रदान गर्ने नेपालको एकमात्र निकाय कुन हो? उत्तर रहेको छ केन्द्रीय पुस्तकालय किर्तिपुर। क्वेसन नम्बर 24मा रहेको छ, विक्रम सम्वत 2031 सालमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्तावलाई तत्काल कुन कुन देशले समर्थन गरेको थियो? उत्तर रहेको छ चीन र पाकिस्तानले। क्वेसन नम्बर 25मा रहेको छ, विश्वको पहिलो कम्प्युटरको नाम के थियो? उत्तर रहेको छ इनियाक।